हो बाइक त बबाल छ हो यो बाइक त यार। ओए के हो बबाल रहेछ नि त, यहाँ छेउमा रोकेर बस्नुपर्ने खासमा एकछिन। Hello everyone, welcome to my another vlog. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ छुट्टीको दिन, राइड डे है। राइडमा निस्केको हामी चाहिँ चट्ट लाएर। हाम्रो भाइ ऊ अगाडि हुनुहुन्छ, मियङ भाइ र म चाहिँ सौलतिरबाट निस्केको होइन। हाम्रो भाइले बाइक पनि चेन्ज गरिसक्नु भयो है। हाम्रो भाइको चाहिँ पहिला यामाहा R3 थियो होइन, अहिले चाहिँ यामाहाको R7 चढ्नु भएको छ क्या। ऊ हेर्नु न, बब्बाल देखिरहेछ हो। नयाँ छ है बाइक पनि, खतरा देखिरहेछ है। हाम्रो भाइलाई फेरि बब्बाल सुहाउने क्या यस्तो बाइकमा है। त्यो भएर पनि भाइले यस्तै बाइक चढ्छ क्या। भाइ फेरि नेकेड नचढ्ने होइन, स्पोर्ट्समै चढ्ने भनेर यामाहा R7 लिनुभयो है। यस्तो बबाल छ नि बाइक त, आम्मा पछाडिबाट पनि क्या बल्की देख्दो रहेछ यार बाइक त, बब्बाल छ बब्बाल। हामी चाहिँ यता याङफेङको ठुलो पुलमा आइपुग्यो है। आज चाहिँ खुल्ला खुल्ला रहेछ है, नत्र त यहाँ जहिले जाम हुन्थ्यो होइन। अनि आज चाहिँ हाम्रो राइड उता उन्जुतिर हो, याङफेङ हुँदै उन्जुतिर घुम्ने आज चाहिँ होइन। अनि हाम्रो ग्रुप चाहिँ पुरानै ग्रुप हो, तर हाम्रो पुरानो ग्रुपमा एउटा BMW S1000 RR थपेको छ है यसपालि चाहिँ। तर कोरियामा चाहिँ बब्बाल चिसो भइसक्यो कि होइन। साथीहरूको जोस जोसमा मात्र हिँडेको होइन, आफू पनि जोसेर होइन। तर यो राइड गर्ने बेला त होइन, यस्तो चिसो छ कि होइन, माइनसमा चलिरहेको छ क्या टेम्परेचर अहिले। घाम लागेर मात्र हो, घाम नलागे भए त शीतल हुन्थ्यो मजाले। यतातिरको टनेल हेर्नु त यस्तो बवाल बवाल छ, तर ट्राफिक रहेछ आज चाहिँ, अलि बिजी बिजी रहेछ बाटो। यो साउन्ड चाहिँ बवाल मिठो लाग्छ क्या मलाई टनेलको क्या। ओए यस्तो थर्किन्छ कि नकुरा गरौँ टनेलमा त, टनेलै टनेल छ क्या यहाँ। ऊ हाम्रो भाइहरू सुई आउनुहुन्छ। के हो काठ बोकेको गाडी पो छ त अगाडि। थर्केको थर्केको हल्का चल बज दिँदै पऱ्यो होइन। के हो बब्बालाई काठ बोकेर हिँडेको छ त यता त। टनेलै टनेल हो क्या, हेर्नु न, छोटो छोटो टनेल होइन, टनेलै टनेल हो क्या यहाँ चाहिँ। तर यो काठ बोक्ने गाडीले ल्याङ गर्यो यार। बाहिर मेरो ड्र्याग राइड भइरहेछ है। टनेलै टनेल छ त, कतिवटा टनेल हो यार। यस्तो मिठो थर्किन्छ कि टनेलमा त नकुरा गरौँ है। टनेल साउन्ड त यस्तो बवाल लाग्छ यार, कसम से यार। आम्मामामामा, यो फेरि लामो टनेल रहेछ है। अँधेरो छ त के हो। क्या सुनिरहँ जस्तो साउन्ड के यहाँ त, क्या मजा आउँदै के। यो टनेलको साउन्ड त छुट्टै मजा छ क्या, सुन्न पनि क्या मजा लाग्छ क्या। यो चिसो चाहिँ मिठो छ है कोरियामा आजकल है। डिसेम्बरको अब आधी महिना त गइसक्यो, अनि डिसेम्बरमा जाडो नभए कहिले जाडो हुने हो र होइन। जाडो छ हौ, जाडो छ। अहिले चाहिँ हामी याङफ्याङतिर जाँदैछौँ के। अनि याङफ्याङतिर हामी सबैको मिट पोइन्ट छ होइन, ट्याक्क याङफ्याङमा भेट भएर त्यसपछि ओन्जुमा जाने हो क्या। अब एकछिन चाहिँ बाइक कुदाउनै पर्ने हुन्छ यार, यसरी त कहिले पुग्ने हो र होइन। यति त कुदाउनै पर्ने हुन्छ, के गर्नु, कहिले पुग्ने हो। यति कुदाएन भने त होइन। तालको पानी त यहीँ नजिकसम्म पो छ त। ओए के हो, बब्बाल रहेछ नि त। यहाँ छेउमा रोकेर बस्नुपर्ने खासमा एकछिन। जोसमा कुद्या कुद्या चाहिँ हामी दुईजना फेरि। ओहो, जाडो पनि मिठो छ हो। ल भेटघाट पनि भयो होइन। अघि चाहिँ गोप्रो ब्याट्री सकेर बिच बाटोमै अनि चेन्ज गरेन। अहिले यहाँ अब क्याफे आएर चेन्ज गरेको है। हाम्रो नयाँ बाइक है, BMW S1000 RR है। यो चाहिँ हाम्रो ग्रुपमा नयाँ एड भएको बाइक। अनि त्यसपछि आएर R3 चलाउने भाइले लिएको R7 बब्बाल छ, हेर्नु न। टायरहरू पनि बब्बाल छ क्या। अब सम्झे आउनु भयो ल। ए के हो हान्ने हो मलाई? हाम्रो बाइक चाहिँ यतापट्टि छ क्या, भर्खर आइपुगेको, सम्झी पनि भर्खर आइपुग्नु भयो होइन। बाइकर्स क्याफे रहेछ यहाँ चाहिँ, क्याफे छिर्नु पर्यो। BMW को यहाँ रहेछ है, R1250 रे है। यस्तो बबाल छ यार, के हो बाइक त। यहाँ छ क्या झन् सुपर बाइक चाहिँ, मलाई लास्टै मनपर्ने बाइक है। यहाँ हेर्नु न, होन्डा CBR रहेछ क्या, 600 RR है। लास्टै ठुलो क्या, नेपालको भन्दा पनि लास्टै ठुलो क्या यो त। नयाँ मोडलको भएर हो क्या हो होइन, लास्ट बबाल छ क्या। आम्मामा। हेर्नु न यार, जति हेरे पनि चित्त नबुझ्ने। यो बबाल छ हौ यो बाइक त यार। क्याफे छिरेको यति त खानै पर्ने हुन्छ। हाम्रो सम्धि हेर्नु न, ह्यान्डसम भएर आउनु भएको छ आज। हाम्रो ब्रदर त झन् कुरै चढ्दैन, दुईजना भाइहरू यता है। यति त खानै पऱ्यो नि है, चिसो छ के गर्नु। ल अब निस्किन लाग्यो हामी चाहिँ यहाँबाट ओन्जुतिर है। भेटघाट भयो। हाम्रो सम्धि यतातिर हुनुहुन्छ, हाम्रो कुशल ब्रदर र हाम्रो भाइ बाइक चेन्ज गरेर चलाउने रे है दुईजना। ए हाम्रो नयाँ BMW यता छ, कडा छ है कडा। ल BMW है नयाँ हाम्रो भाइको है, हाम्रो ग्रुपमा एड भएको छ। अनि यहाँ हाम्रो कुशल ब्रदरको भइहाल्यो, त्यहाँ छ मेरो। ल बब्बाल हुने भयो अब। कसले म्याप हेर्ने हो? ल हिँड्नु ल। ल यहाँबाट हाम्रो अब राइडिङ स्टार्ट भयो है। आम्मामा कस्तो बवाल बाटो हो, खाली खाली बाटो क्या, तर चिसोले चलाउनु चाहिँ गाह्रो के है। आम्मामामामा, चिसोले भिडियो बनाउनु पनि गाह्रो भएछ मलाई है। तर पनि बनाइरहेको छु, के छैन। यो सिजनको चाहिँ अब हाम्रो लास्ट राइडै हो यो चाहिँ होइन। अब अर्को सिजन चाहिँ बब्बाल रमाइलो गर्नुपर्छ है। क्या बवाल देख्ने हो, चारवटा बाइक सर हिँड्दाखेरि त। यतातिर हेर्नु न, त्यो हिउँ नै पग्लेको छैन क्या, 3 हप्ता अगाडि परेको हिउँ यार। हत। के हो, खेतबारी पनि रहेछ। जस यता चाहिँ गाउँ टाइपको ठाउँहरू रहेछ है, रमाइलो भइरहेछ क्या। बाटो पनि क्या सही रहेछ क्या, एक लेन भए पनि होइन। हुन त यो काङवोन्दो हाम्रोतिर भन्दा चिसो ठाउँ नै हो होइन, त्यो भएर पनि हिउँहरू नपग्लेको होला क्या। हेर्नु न, सेतै भएर बसिरहेको छ अझै पनि यार, 3 हप्ता अगाडि परेको हिउँ। कसम यार, कहिले पग्लिने हो यो हिउँ यार, हत, जिउँदै छ अझै। एग्रिकल्चरै एग्रिकल्चर रहेछ यता चाहिँ होइन। हेर्नु न, टनेल हाउसै टनेल हाउस छ क्या, कति धेरै। आम्मामा, यस्तो चिसोमा काम गर्न त बाहिर त गाह्रो हुन्छ यार, हत। कसरी काम गर्छ होला है एग्रिकल्चरकोहरूले यार, थट। सानो चिसो छ र, आमामामामा। हाम्रो चाहिँ खासमा ओन्जु जानुको कारण चाहिँ यो BMW S1000 RR अस्ति भर्खर ल्याएको हो नि त, 1 विक मात्र भयो क्या। यसको इन्जिन ओइलहरू अनि त्यसपछि हल्का प्रब्लमहरू छ होइन, त्यो देखाउनु पर्ने छ। त्यो भएर हामी ओन्जुतिर हिँडेको। त्यो बाइक हल्का बनाउनु पर्ने छ होइन, त्यही हो ओन्जु जानुको कारण चाहिँ। अब सँगै राइड पनि हुन्छ अनि बाइक पनि बनाउने भनेर हिँडेको हो खासमा चाहिँ है। अब चाहिँ हामी ओन्जुतिर आइपुगिसक्यो होइन, वर्कसप चाहिँ त्यहाँ अगाडितिर छ। अब यो S1000लाई चाहिँ देखाउनु पर्ने छ अनि इन्जिन ओइलहरू चेन्ज गर्नुपर्ने छ, त्यसलाई टाकटुक चेन्ज गरेर अनि त्यसपछि चाहिँ हामी सबैजना फर्किने हो होइन। अब बेलुका राइड गर्नु सकिन्न, राति राइड गर्नु सकिन्न होइन, चिसोको कारण। बेलुकै पनि फर्किनु पर्ने छ। अब पुगेर टाकटुक चेन्ज गरेर फर्किहाल्ने हो क्या। ल, बाइक बनाउने ठाउँ पनि आइपुग्यो होइन, बनाउनु लागेको बाइक चाहिँ भित्र छ। ट्याक्क लाएर यहाँ बाइक चेकअप हुँदैछ।
A few moments later.
ल, अब निस्किन लाग्यो है। हाम्रो यो बाइकको चेकअप पनि सबै सक्यो। अब ट्याक्क रेडी भयो अब राइडको लागि। अब निस्किन लाग्यो। दुइटा बाइक यता, हाम्रो भाइ यहाँ हुनुहुन्छ, मेरो बाइक चाहिँ यता। अब ट्याक्क निस्किने हो। भाइ र म चाहिँ अब सोलतिर निस्किने हो, दुईजना चाहिँ अब सोक्चोतिर। हाम्रो बाटै फरक फरक छ। हाम्रो कारवाला सम्धीको एरिया हो यो। अब हाम्रो सम्धी यतै बस्नुहुन्छ। अब हामी निस्किनु पर्ने हुन्छ है। ओ, हामी चाहिँ अब यहाँबाट निस्केको है। बाइक साइक चेकअप भयो। अब हामी सबैजना छुट्टिएर हिँडेको। जस भेटघाट भयो होइन, राइड गऱ्यो सँगै, रमाइलो भयो है। आजको दिन चाहिँ मजा आयो होइन। अब हामी चाहिँ फर्केको। अब चाहिँ हाम्रो यो सिजनको लास्ट राइड हो यो चाहिँ। अब धेरै चिसो हुन्छ कोरियामा होइन। अब 2-3 महिना चाहिँ त्यत्तिकै बस्नुपर्ने हुन्छ। त्यसपछि फेरि अर्को सिजन चाहिँ बब्बाल राइड हुनेवाला छ। अब नेक्स्ट विक चाहिँ म नेपाल जाँदैछु होइन। अब भएसम्म मिलेसम्म है नेपालबाट पनि भिडियोहरू ल्याउने नै छु है। अब अहिले त धेरै चिसो छ नि त यता होइन। अब भिडियो सिडियो बनाउन पनि हल्का गाह्रो हुन्छ क्या। त्यो भएर मैले भिडियो अब यतैतिर सकाउँछु है। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा है त।